नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। संवादमा हामी विशेष गरी समसामयिक विषयमा संवाद गर्ने गर्छौं। मुलुकको परिस्थिति, स्थिति र मुलुक कुन अवस्थामा छ भन्ने कुरा वर्तमान अवस्थामा धेरै विज्ञहरूले र हरेक पार्टीहरूले पनि विश्लेषण गरिरहेका छन्। देशमा आर्थिक संकट चुलिएको छ, महँगी पनि अत्याधिक मात्रामा बढेको छ र अर्कोतर्फ भने नेपालका राजनीतिक दलहरू चुनावी माहौलमा होमिएका छन्। स्थानीय तहको निर्वाचन सकिए सँगसँगै हरेक राजनीतिक दलले निर्वाचनको समीक्षा गरिसकेका छन् र सँगसँगै आगामी प्रदेश र केन्द्रको निर्वाचनमा कसरी आफ्नो पक्षमा मत पार्ने भनेर विभिन्न खालका तयारी र रणनीति पनि बनाइरहेका छन्। आज हामी विशेष गरी नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकबाट अबको निर्वाचनमा गठबन्धन गरेर जाने भनेर ठोस निर्णय पनि गरिसकेको छ। गठबन्धन गरेर नेपाली कांग्रेसले जाने भनिरहँदाखेरि अर्कोतर्फ भने प्रचण्ड लगायतका माधव कुमार नेपालले भने गठबन्धनभित्र पनि उपगठबन्धनको कसरतमा उहाँहरू जुटिरहनु भएको छ। समाजवाद केन्द्र बनाउने पनि भनिएको छ। आखिर नेपाली कांग्रेसलाई कतै धोका दिन त खोजिएको होइन लगायतका विषयमा संवाद गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका युवा नेता, प्रभावशाली नेता, पूर्व सांसद पनि हुनुहुन्छ। उहाँ ओखलढुङ्गा जिल्लाबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ। रामहरि खतिवडाज्यूलाई आजको संवादमा हामीले बोलाएका छौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु म त।
आज भोलि चाहिँ केमा व्यस्त हुन्छ तपाईँ?
यो राजनीति गर्ने मान्छेहरू सधैँ नै व्यस्त हुँदो रहेछ। एउटा गाउँमा सानो कुलो बिग्रियो भने पनि, एउटा मान्छेलाई कसैलाई पुलिसले समात्यो भने पनि, कहिलेकाहीँ गाउँघरमा श्रीमान श्रीमतीको झगडा भयो भने पनि, कहिलेकाहीँ तपाईँको ओल्लो पल्लो घरको सास सिमाना मिलेन भने पनि सबै पोलिटिकल पार्टी र नेताहरूकामा राजनीतिक कर्मीहरू कहाँ जाने पद्धति अहिलेसम्म नेपालमा छाइरहेको छ। जानी नजानी हामी त्यो पद्धतिमा लागिरहेका छौँ। कुनै पनि समय हामीलाई यो चाहिँ यो मौसम, यो कहिलेकाहीँ मौसम के हुन्छ भने कहिलेकाहीँ धान रोप्ने मौसम हुन्छ, कहिलेकाहीँ मकै रोप्ने मौसम हुन्छ, कहिलेकाहीँ कोदो रोप्ने मौसम हुन्छ, कहिलेकाहीँ गहुँ रोप्ने मौसम हुन्छ। तर पोलिटिकल पार्टीलाई त्यस्तो मौसम हुँदैन। सधैँ जनतासँग भेट्ने, जनताका
दुःख सुख बुझ्ने।
दुःख सुखमा बुझ्ने, सक्ने सहयोग गर्ने, कहिले हस्पिटल, कहिले तपाईँको पूजा, कहिले रुद्री, कहिले मलामी, कहिले जन्ती, सबै यस्तै काममा निरन्तर लागिराखिएको
तपाईँ जिल्लाबाट भर्खरै काठमाडौँ आउनुभएको थियो, विशेष के कारणले जानुभएको थियो जिल्ला?
हो। हिजो होइन, जिल्लामा जाने विशेष कारणै हुँदैन। जहाँ आफ्नो सम्बन्ध सम्पर्क हुन्छ जनतासँग, साथीभाइसँग, इष्टमित्रसँग भेटघाट गरिरहनुपर्छ। र हाम्रो वास्तवमै टेक्ने समाउने ठाउँ नै पोलिटिकल पार्टीको आफ्नो निर्वाचन क्षेत्र हो, आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो जिल्ला हो।
हजुर
ती साथीहरूसँग भेट गर्ने कुरा थियो। त्यो सँगसँगै ओखलढुङ्गा जिल्लाको यो 2064-70 पनि ओखलढुङ्गा जिल्ला राष्ट्रिय हामी काठमाडौँ र उत्तर दक्षिणसँग जोडिएका थियौँ न, सुनकोसीमा पुल निर्माण भएको थिएन।
हजुर।
हामी 70 सालमा निर्वाचित भएपछि एउटा पुल हामीले सोलु, ओखलढुङ्गा र खोटाङको अलि महत्त्वपूर्ण ठाउँ सुनकोसी हर्कपुर भन्नेमा एउटा पुल, घुर्मीमा एउटा पुल निर्माण गऱ्यौँ भने अहिले फेरि अर्को एउटा नवलपुर भन्ने पुलमा म आफैले शिलान्यास गरेको थिएँ। त्यो पुल तयार भएको छ। कति तयार भयो, कहिलेसम्म त्यसलाई सकिन्छ भनेर हिजो हामी त्यो निरीक्षण गर्न सडक विभागको टिमसहित गएका थियौँ। पुगेर आइयो, तयार भएको छ। अब केही समयमा उद्घाटनको तयारी हुँदैछ, त्यसको लागि यसो पुगेर साथीभाइसँग भेटेर आइयो।
जनताको कामको लागि तपाईँ जिल्ला जानुभएको थियो आफ्नो।
त्यो जनता पनि हो, आफ्नो पनि हो, सबैको हो, जिल्लावासीकै।
के छ ओखलढुङ्गा विकासको गतिमा छ? विकासको गतिमा अगाडि बढेको छ?
यो विकास भनेको के रहेछ भन्नुहुन्छ भने कुनै बेला यो कहिल्यै पनि विकासको चरम भन्ने केही हुँदो रहेछ। एउटा हस्पिटल अहिले पनि राम्रो हामीले निर्माण गर्न सकेका छैनौँ। खानेपानीको अभाव अहिले पनि कतिपय ठाउँमा छ, बाटाघाटाहरू छन्। तर सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ रोडको संयन्त्र नै रहेछ। रोड, खानेपानी, विद्यालय र विशेष गरी यिनै कुराहरू पहिला शिक्षा, स्वास्थ्य र यातायात।
रोजगार। हजुर हजुर।
विशेष गरी हामीले धेरै पहिला यो मध्य पहाडी राजमार्गको निर्माण गर्न सकेको भए आज तराईतिर बढी बस्ती सर्दैन थियो, बसाइसराई हुँदैन थियो। अहिले हामीले केही पहाडी एरियामा सडक पुर्याउन सक्यौँ भने मान्छे त्यहीँ जान्छ, त्यहीँ सुविधा हुन्छ नि त, त्यहाँ बाटोको सुविधा हुन्छ, समयमा यातायात पाउँछ, स्कुल जान सक्छ, हस्पिटल जान सक्छ, सबै कुरा एक्सेस भनेको पहिलो चाहिँ यातायातै रहेछ।
हजुर।
अहिले त्यसैले हामीले विकासका प्रत्येक पालिका, त्यहाँ 8वटा पालिका छ, 75वटा वडा छ, हामी सबै ठाउँमा कमसेकम बाटोको सञ्जाल निर्माण गर्ने पक्षमा छौँ। तर यो 3-4 वर्षदेखि एउटा ठुला राष्ट्रिय योजनाहरू ओखलढुङ्गामा कुनै जान सकेनन्। अब संयोगले आफै मान्य हुँदाखेरि केही लिखु एकवार, दुधकोसी एकवार, मोलुङ एकवारका कार्यक्रमहरू प्रारम्भ गए, त्यसलाई चाहिँ सुरुवातकै रूपमा र पुरा हुन सकेका छैनन्।
हजुर।
त्यो सँगसँगै हामीले बाटा पिचका एउटा धुले रोड त खन्यौँ, एक्सिडेन्ट मात्रै हुन्छन्, बाढी पहिरो मात्रै जान्छ, तर त्यसलाई अलिकता स्तरीय बनाउन हामीले सकेका छौँ। अब हाम्रो काम त्यतातिर ध्यान जान्छ।
तपाईँ मान्ने हुँदाखेरि तपाईँले थुप्रै काम गर्नुभएको रहेछ त्यसो भए, सडक सञ्जालको लगायतका पुल।
अब होइन, अब सकेको गरियो। ओखलढुङ्गा जिल्ला वास्तवमा पूर्वको हुम्ला नै भनिन्थ्यो।
हजुर।
सोलु नजिकैको जिल्लामा तपाईँको टुरिज्म सेक्टरमा असाध्यै राम्रो प्रभाव छ त्यहाँ मान्छेहरू। अब ओखलढुङ्गा अलिकता तल पर्यो, न हिमाली जिल्ला पर्यो न उच्च पहाडी जिल्ला पर्यो, बिचको जस्तो भयो। त्यहाँ मान्छेलाई, जिल्लाभरिका मान्छेलाई इन्कम सोर्सको 10% हामी उत्पादन गर्न सक्छौँ। राज्यले नै हेर्नुपर्छ, केन्द्रले नै हेर्नुपर्छ। जस्तो सोलुको अलिकता बढी हुन्छ। अहिले चाहिँ हाइड्रो पावरहरू निर्माण हुँदैछन् ठाउँ ठाउँमा। अहिले दुधकोसी हाइड्रो पावर भन्ने निर्माण हुँदैछ तपाईँको त्यहाँ ठुलो ड्याम साइडको 19 किलोमिटरको त ताल बन्छ, झन्डै 333 अरब रुपियाँ, 3 खरब 33 अरब रुपियाँमा प्रोजेक्ट तयार हुँदैछ, 635 मेगावाटको हाइड्रो पावर।
ओहो,
त्यो भइसकेपछि एउटा नयाँ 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 6 लाख मान्छेहरू, 6 लाख रुखहरू त्यहाँ ध्वस्त हुन्छन्।
रोजगार पनि सिर्जना हुन्छ। ओहो।
अच्छा, 5-7 हजार मान्छेले त रोजगारी नै पाउँछ त्यहाँ, 10,000 12,000 मान्छेहरूले त्यहाँ समस्या अब भर्खर सुरुवात हुँदैछ। लिखुमा पश्चिम साइडमा पनि हाइड्रो पावरको कामहरू हुँदैछन्, बिस्तारै एउटा गतिमा आउँछ।
तपाईँ नेता भइरहँदाखेरि आफ्नो गाउँलाई विकास गर्ने एउटा मोडल त होला नि, मेरो गाउँ मेरो जिल्लालाई म यो ठाउँमा चाहिँ पुर्याउँछु भन्ने तपाईँको सपना चाहिँ के छ?
मैले गाउँभन्दा पनि सबै ठाउँ हेर्नुपर्ने हुन्छ।
हजुर।
हामीले यो हाम्रो राष्ट्रिय राजनीतिमा के भयो भने नेताहरू भएपछि आफ्नो परिवारलाई पार्टी सम्झिने पद्धतिको विकास भयो।
ओहो।
तर परिवार पार्टी होइन, पार्टी परिवार हो भनेर सम्झेर जानुपर्छ हामीले। अहिलेको समस्या नै त्यो आफ्ना नाता, आफ्ना दाता, आफ्ना नजिकका, आफ्ना प्रिय होइन, नीतिका होइन, नेताका मान्छे खोज्न थाल्यौँ हामीले।
ओहो,
नेतापछि नाताका खोज्न थाल्यौँ,
नीति सङ्कटमा पर्यो, धरापमा पर्यो।
नातापछि दाताका खोज्न थाल्यौँ हामीले। जनप्रिय होइन धनप्रिय खोज्न थाल्यौँ। फेरि कतिपय ठाउँमा जात, धर्म, संस्कृतिका कुराहरू आउन थालेका छन्। हामीले मुलुकको समृद्धि, तपाईँलाई अन्यथा नलिनुहोस्, एउटा आमा, दिदी, बहिनी, महिला छ भने महिलाको भन्दा बाहेक कुरै नगर्ने, दलित भयो भने दलितको भन्दा कुरा नगर्ने, जनजाति भयो भने जनजातिको भन्दा कुरा नगर्ने, त्यसपछि एउटा मधेस भयो भने मधेसको भन्दा बाहेक कुरा नगर्ने। सबैले त्यो मात्रै गर्ने हो भने देशको कुरा कसले गर्ने, समाजको कुरा कसले गर्ने, होइन?
यसरी कुरा गर्दाखेरि त द्वन्द्व पनि हुन्छ त।
त्यसैले म तपाईँलाई अनुरोध गर्दछु, हामीले अलिकता कहिलेकाहीँ माथि उठेर मुलुकको हितका लागि सोच्न सक्नुपर्छ, मुलुकको समृद्धिका लागि सोच्न सक्नुपर्दछ।
हो।
अब 2/3 नजिकको सरकार थियो योभन्दा अगाडि, सारा काम गर्छु भन्यो, भाषण सुन्दाखेरि यति मजा लाग्ने, ऊ त्यहाँबाट रेल आयो, ऊ त्यहाँबाट पानी जहाज आयो, ऊ त्यहाँबाट भनेर यहाँ स्टेसन बनिहाल्यो भनेर भन्ने मान्छेहरू थिए। आखिर 3 वर्ष 4 वर्षमा मान्छेलाई के भने सपनामै तपाईँको चल्ला काट्ने, सपनामै फुल बनाउने, सपनामै अन्डा बनाउने, सपनामै चल्ला काट्ने, सपनामै कुखुरा हुर्काउने, मासु भात तयार गर्ने, खाने बेला केही नहुने जस्तो आश्वासन मात्र भयो के पोलिटिकल पार्टी हामीहरूले।
आहा, त्यो जस्तो कि तपाईँलाई मैले रोकेँ, यहाँले भन्नुभयो नातावाद कृपावाद, त्यसमा पनि परिवारवाद हरेक राजनीतिक पार्टीमा अलि हाबी हुँदै गयो र यो प्रोत्साहन हुँदै गयो भन्नुभएको छ।
यो गलत हो। यो
नातावादको चर्चा गर्ने हो भने अहिले पार्टीका सभापति शेरबहादुर देउवा र नेपालको पहिलो महिला नेत्री भनेर हामीले लिने गर्छौँ आरजु राणा। अहिले चाहिँ के कसरत के हल्ला चलिरहेको छ भने आरजु राणालाई प्रधानमन्त्री बनाउने र शेरबहादुर देउवा चाहिँ राष्ट्रपति बन्ने, त्यो देश दौडामा हुनुहुन्छ, भारतसँग त्यही साँची त्यही छलफल भएको छ भनेर यो खालको हल्ला पनि चल्यो। के हो खास कुरा? नेपाली कांग्रेसमा अहिले यही विषयमा चर्चा छलफल बहस भएको छ अथवा के हो?
यो तपाईँले अहिले यहाँ भनेपछि मैले थाहा पाएँ, कांग्रेसमा यो बहस भएको छैन।
हजुर।
योग्यता क्षमता भएका मान्छेहरू कांग्रेसमा प्रतिनिधित्व गर्न पाउँछन्, पार्टीमा पनि अन्त पनि भन्ने प्रमाणित भइसकेको छ।
हजुर।
हाम्रा देखिहाल्नु कांग्रेसभित्र युवा साथीहरू अहिले महामन्त्री आउनु भएको छ। क्षमता र योग्यताको कदर हुन्छ, नाताले मात्रै कोही हुँदैन। उहाँ योग्य हुनुहुन्छ भने त्यो ठाउँमा आउन केही गाह्रो छैन। र तपाईँले भन्नुभयो भने भारतमा गएर के भारतको नाउँ लिनुभयो, नेपालको राजनीतिमा जनताबाट निर्वाचित हुने ठाउँमा भारतको आशीर्वादले होला जस्तो मलाई लाग्दैन। अब यो चाहिँ अलिकता बढी अफवाह पनि फैलाइएको छ। प्रधानमन्त्री यहीँ रहिरहनु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ।
यो निर्वाचन पछि
निर्वाचन पछाडि त पहिला पार्टीलाई पहिलो बनाऊ, सबै लागौँ, पहिला पार्टीलाई प्रिय बनाऊ, त्यसपछि पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने चलन हुन्छ, संसदीय दलको नेता चुनिन्छ।
हजुर।
पहिला चुनाव जितेर आउने वातावरण त हुन दिनुहोस्। यहाँ तपाईँहरू कोही बसेर फलानु प्रधानमन्त्री, फलानु चाहिँ गृहमन्त्री, फलानु अर्को भनेर होइन, पहिला कांग्रेसलाई अहिलेको बेला
तर उहाँहरू दुईजना चाहिँ प्रधानमन्त्री राष्ट्रपति बन्ने त सोच विचारमा हुनुहुन्छ।
होइन, त्यो तपाईँहरू होइन, विचारमा त तपाईँ पनि हुनुहुन्छ होला, यति राम्रो हुनुहुन्छ तपाईँले भन्दा हुँदैन, मैले भन्दा हुँदैन।
हजुर हजुर।
विचारभन्दा पनि पहिला पार्टीलाई पहिलो र प्रिय बनाउनुपर्छ, त्यसपछि जो हुन्छ।
अध्यक्ष सभापतिज्यूले पार्टीलाई पहिलो प्राथमिकतामा राख्नु भएको छ?
अनि अब उहाँ फेरि सभापति हुने होइन, पार्टीको विधानले पनि दिँदैन। उहाँले एउटै काम, प्रधानमन्त्री पनि 4-5 पटक भइसक्नुभयो।
पाँचौँ पटक भइसक्नुभयो।
अब उहाँले के गर्नुपर्छ भने कसरी पार्टीलाई आफ्नै, उहाँले एउटा वचन गर्नुभएको छ, आफ्नै कार्यकालमा मै पार्टी सभापति हुँदा कुनै बेला पार्टी फुटियो पनि, पार्टीको अर्को पार्टीमा पनि गइयो, फेरि यही पार्टीमा आइयो, यही पार्टीमा आएर दुईचोटि सभापति भइयो, प्रधानमन्त्री 5-5 चोटि भइयो। अब उहाँको इच्छा के छ? अब उहाँको इच्छा एउटै हुनुपर्छ, पार्टीका साथीहरूलाई काखा पाखा नगरिकन, तेरो मेरो नभनिकन, योग्यता र क्षमताका भरमा सबैलाई समेटेर, हार्नेलाई पनि एकदम समेटेर लिएर जाने, जित्नेले सम्मान पाउने वातावरण सिर्जना गरेर पार्टीलाई पहिलो बनाउने नै उहाँको लक्ष्य हुनुपर्छ र होला भन्ने मलाई लागेको छ।
हजुर।
किन भन्नुहुन्छ भने जब अब फेरि पार्टी सभापति हुनुहुन्न, अब एज फ्याक्टर पनि उहाँको झन्डै अहिले 77 78 भयो, अब 5 वर्ष निर्वाचित हुँदा 85 जति पुग्ने सम्भावना हुन्छ, अनि कति वर्षसम्म राजनीति गर्ने। त्यसैले उहाँको इच्छा, उहाँ तपाईँहरूले भने जस्तो सबै परिवारलाई मात्रै दिउँ भन्ने छ जस्तो लाग्दैन, पार्टीलाई नै पहिलो बनाऊ भन्नेमा उहाँ जानुपर्छ र हुन पनि त्यही हो।
तर भित्रभित्र नेपाली कांग्रेसभित्र द्वन्द्व छ अरे हो, आन्तरिक द्वन्द्व,
के छ अरे तपाईँले थाहा पायो भन्नुहोस् त, मलाई थाहा छैन के छ।
विवादहरू। अनि संस्थापन इतर पक्षले त बैठकै बोलायो, भेला बोलायो।
होइन, यो कुनै अचम्मको कुरा होइन। कुनै साथीहरूले पार्टीको मिटिङ पहिला हामीले यी कुरा पार्टीको छलफल गरौँ है, कुनै बेलामा यी कुरा राखेर पार्टीभित्र जाउँ भन्नु कुनै अप्ठ्यारो हुँदैन।
हजुर।
त्यही बेला पनि पार्टीमै अफिसमै बसेको भए अझ राम्रो हुन्थ्यो, पार्टीमै ठाउँ थियो, त्यहीँ बसेर एउटा निर्णय गरेर यसरी जाउँ भन्दा अझ राम्रो हुन्थ्यो।
हजुर।
बाहिर बसेर जाँदा पनि पार्टीलाई हानि नहुने गरी, पार्टीलाई छताछुल्लो नबनाउने गरी, पार्टीका विवादले गर्दा पार्टी सङ्गठन र कार्यकर्ताको मनोबल गिर्ने नगरी जहाँ जसरी भेला भएर कुरा गर्दा पनि केही हुँदैन। सबैको लक्ष्य एउटै हुनुपर्छ, नेपाली कांग्रेस पार्टी होइन, देशलाई समृद्ध एकताबद्ध मुलुक, कसैको होइन सबैको मुलुक। तपाईँलाई एउटा गर्व होस्, यो पार्टीको नेतृत्व मेरो सम्मान छ, सबै पार्टीलाई होस्। कांग्रेसको नेतृत्व गरेको ठाउँमा म सम्मानित छु, इज्जत छ, प्रतिष्ठा छ, देशको छ, मेरो छ, मेरो जनताको छ, मेरो वर्गको छ, जातको छ भन्ने फिलिङ हामीले बिल्डअप गराउन सक्नुपर्दछ। त्यसका लागि कसैले छलफल गर्छ भने नराम्रो होइन। तपाईँले देख्नुभयो हिजोसम्म कांग्रेस होइन, त्यो डेफिनेटली चुनावको बेला पार्टीको आन्तरिक चुनावमा एउटा समूहबाट कोही चुनाव उठ्यो होला, कसैले जित्यो कसैले हार्यो, तर सधैँ त्यही समूह रहिरहन्छ भन्ने पनि छैन।
तर पनि छुट्यो नि त संस्थापन पक्ष संस्थापन इतर पक्ष भनेर। हजुर।
उदाहरणकै लागि अघिल्लो पटक गगनजी एउटा समूह हुनुहुन्थ्यो, अहिले अर्को समूह जानुभयो। त्यो गगनजीसँग भएको हिजो समूहको मान्छे आज अर्को समूह आउनु, उहाँ कृष्ण सिटोलाको समूह आउनुहुन्थ्यो, अहिले छोड्नुभयो, शेखर समूह जानुभयो।
हो
त्योभन्दा पहिला उहाँ अर्को समूह नरहरीमा हुनुहुन्थ्यो, अर्कोमा आउनुभयो।
हो।
सधैँ त्यो भनेको स्थायित्व केही हुँदैन। त्यसैले म तपाईँलाई अनुरोध गरेँ, छलफल गर्नु कुनै नराम्रो होइन, तर पार्टीलाई कमजोर बनाउने गरी गरेका चाहे संस्थापन पक्षका हुन् चाहे संस्थापन इतर पक्षका हुन्, यी कुराहरू कसैका लागि पनि प्रिय हुँदैनन्। र अहिले फेरि अवस्था
तर पनि 14औं महाधिवेशन पछि नेपाली कांग्रेसमा यस्ता खालका गतिविधि हुँदैनन्, हरेक बैठक छलफल चाहिँ एकै ठाउँमा बसेर हुन्छ।
त्यो अर्को तपाईँलाई एउटा एउटा कुरा हामीले त्यतिखेर प्रतिबद्धता जारी गऱ्यौँ।
हजुर
शेरबहादुर देउवाले पनि भन्नुभयो होला, शेखर कोइरालाले पनि भन्नुभयो, अब यो 40-60 को भागबन्डा अन्त्य हुन्छ भनेर। यो 40-60 को भागबन्डा चाहिँ कहिले सुरु भयो भने शेरबहादुर देउवा पार्टी फरक थियो, उहाँ पार्टी एकता गर्नुपर्ने भयो।
हजुर
एकता गर्दाखेरि शेरबहादुर देउवालाई 40% को भाग सबै ठाउँमा दिने, गिरिजाप्रसादले 60% को लिने, त्यतिखेर पार्टी एकता गर्दाखेरिको कुरा थियो।
हो
सधैँ त्यसैलाई बिउजाउनु पर्छ भन्ने छैन र त्यो हुँदा पनि हुँदैन। त्यो कुरा त्यही बेला सक्यो। अब हामीले गुटका आधारमा यो फलानाको मान्छे, यो ढिस्कानाको मान्छे भनेर त्यसरी होइन, योग्यता र क्षमताका आधारमा राम्रो राम्रो मान्छे ल्याउने पद्धतिमा जानुपर्छ। क्षमतावान योग्य मान्छे राम्रो भयो भने तपाईँले त्यसका कुराले मुलुक परिवर्तन गर्न, मुलुकलाई एकताबद्ध बनाउन, मुलुकको राजनीतिमा एउटा नयाँ आयाम प्रदान गर्न, जनतालाई पनि फिलिङ होस् न मैले छानेको प्रतिनिधिले राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा यति राम्रा कुरा गर्न थाल्यो, मेरो प्रतिनिधिलाई भोट दिए बापत मलाई गर्व छ, यसले गलत काम गर्दैन, मेरा कुरा बुझ्छ, जनताको कुरा सुन्छ, आफ्ना कुरा स्पष्ट राख्न सक्छ, प्रतिपक्षसँग कुरा राख्छ, अरूका कुरालाई बुझाउन सक्छ भन्ने फिलिङको बिल्डअप भएको मान्छे हामीले गुटका आधारमा तिनीहरूलाई त्यस्तो व्यवहार गर्नु हुँदैन।
हजुर हजुर। भनेपछि नेपाली काङ्ग्रेसमा यस्ता बैठक छलफलले केही असर गर्दैन त्यसो भए?
होइन, कहिलेकाहीँ मिडियामा एकदम ठुला भँगेरे टाउको अक्षरमा न्युज लेख्न तपाईँहरूलाई भन्न केही फरक पर्ला, तर यसले कमजोर, मैले भने नि पार्टीलाई कमजोर बनाउने गरी प्रस्तुति हुनु हुँदैन, छलफल गर्नु कुनै अनौठो होइन, जसले गरे पनि हुन्छ।
हजुर अँ अह
तर अब यतिखेर चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ गुटको भेला बोलाउनु यो मानेमा हुँदैन, उहाँ फेरि सभापति हुने होइन।
अँ
त्यसैले उहाँले सबैलाई यही मेरा गुटका हुन्, सबै कांग्रेस गुटका हुन्, यो मेरो तेरो भन्ने छैन, सबैलाई म अपर्च्युनिटी दिन्छु, क्षमता र योग्य भएका मान्छेलाई अझ राम्रो अपर्च्युनिटी दिन्छु, तिमीहरू राम्रो काम गरेर आऊ।
अँ
अब पार्टीभित्र गणेश प्रवृत्ति हाबी हुँदैन, कुमार प्रवृत्ति अथवा परिश्रमीले ठाउँ पाउँछ, परिकर्मी मात्रै सबै कुरा होइन भन्ने विश्वास कार्यकर्ताको बिचमा दिलाउन सक्नुपर्छ।
अह।
त्यही सबभन्दा अहिले राम्रो भयो।
सभापतिज्यूको व्यवहारको समीक्षा गर्ने हो भने उहाँले नेपाली काङ्ग्रेसका सबै नेता कार्यकर्तालाई समान व्यवहार गर्नु भएको छ?
होइन, तपाईँलाई के फिल छ अब गर्नुपर्छ पनि भएको होइन, काहीँ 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 होला, तर एउटा मानवीय अलिकता त्यो स्वभावकै कुरा हुँदो रहेछ।
त नेताले विभेद गर्यो भने आवाज उठाउनुहुन्छ के?
तपाईँसँग मेरो अलिकता आत्मीयता बढी सम्बन्ध भयो भने अलिक बढी तपाईँले मप्रति माया गर्नुहुन्छ, अर्कोले त्यही गर्छ।
हजुर अह
उहाँसँग सङ्गत भएका मान्छेलाई अलिक बढी गर्नुहोला, त्यो भनेर आफूसँग सङ्गत नभए पनि क्षमता र योग्यता राम्रो रहेछ भने त्यसलाई पछाडि पार्ने काम गर्नु हुँदैन।
अह भनेपछि उहाँले गर्नु भएको छैन त्यसो भए।
अहिले मलाई त्यस्तो अनुभूति अहिलेसम्म भएको छैन, अब गर्नुहोला।
काङ्ग्रेसभित्र नेता भन्दा नीतिकै संस्कार छ त्यसो भए,
होइन, त्यो बनाउनु पनि पर्छ, तपाईँलाई अनुरोध गरौँ।
सुधार्नुपर्ने पक्ष छ त्यसो भए।
होइन, हामीले यही कमी कमजोरीलाई सुधार्यौँ भने कांग्रेस फेरि अहिलेकै अवस्थामा 22-23 सिटमै सीमित हुन्छ नि त, हामीले 23 सिट जितेका हुनु होइन।
कांग्रेस त कमजोर बन्दै गएको छ भन्छन्,
अब हामीले उही पुरानै कुरा, सबै पुरानै पद्धति, पुरानै संस्कार, पुरानै मान्यता, पुरानै मान्ने होइन।
सोच विचार होइन?
अब काङ्ग्रेसलाई हिजोका पुस्ताले भनुन् स्याबास कांग्रेस भनुन्, नयाँ पुस्ताले भनुन् क्याबात कांग्रेस भनुन्, हामी त्यो बनाउन चाहन्छौँ।
हो हजुर।
तपाईँलाई एउटा गर्व लागोस्, डेमोक्रेसीमा लागे बापत, डेमोक्रेट भए बापत, नेपाली काङ्ग्रेसको सिद्धान्त लिए बापत यो मुलुकले परिवर्तन पायो। संसदीय पद्धतिको चुनावमा भाग लिने पद्धति गरौँ, बन्दुकका भरमा होइन मतदानका भरमा सरकारमा जाने पद्धतिको विकास भयो। त्यति मात्र होइन, प्रेस स्वतन्त्रता, मानवाधिकार, कानुनी राज्य यही पार्टीको सिद्धान्तका आधारमा मुलुकले पायो। यसले सिद्धान्त जितेको छ, अहिले पनि काङ्ग्रेसले लिएको सिद्धान्त देशमा जितेको छ। सबै नेपाली जनताहरू हिजो हामीलाई धारे हात लाएर सराप्नेहरू पनि यिनै पद्धतिलाई विश्वास गरेर राष्ट्रिय राजनीतिमा आउनु भएको छ भनेपछि सबैलाई एक्सेप्ट हुने सिद्धान्त लिएको पार्टी, सबै जनताले मानेको पार्टी किन पराजित भयो त्यो चाहिँ खोज्नुपर्नेछ। त्यसका लागि अझै हामीले कुना कन्तरामा केही कमी कमजोरी छन् भने त्यसलाई ल्याउँदै तर बाहिर छताछुल्ल नबनाइकन एकताबद्ध भएर जानुपर्छ।
जे जस्तो मनमुटाव विवाद भए पनि भित्रै घरभित्रै छलफल गरिनु पर्यो, बाहिर आएर।
होइन, तपाईँ सुन्नुहोस् न, छिमेकीसँग झगडा गरेर अर्को छिमेकीलाई गुहार्नु राम्रो पनि होइन। तपाईँको आन्तरिक केही छ भने त तपाईँको आन्तरिक रूपमा सुल्झाउन सक्नुभयो भने त्यसले फाइदा हुन्छ। अहिले केपी ओलीजी दुई तिहाईको नजिक पुगेको सरकार छताछुल्ल पार्नमा कसैले, तपाईँले हो, शेरबहादुर देउवालाई त थाहा थिएन अहिले सत्तामा जान्छु भनेर।
उहाँले त किस्तीमा आएको अवसर पाउनु भएको
म तपाईँलाई भन्दैछु, सत्तामा अहिले प्रधानमन्त्री हुन्छु भनेर शेरबहादुरले त कल्पना गरेको थिएन देउवाले, होइन, ज्योतिषीले पनि थिएन, पशुपतिनाथलाई पनि थाहा थिएन यति छिटो प्रधानमन्त्री शेरबहादुरका।
त ज्योतिषीले भनेको थियो। हजुर,
यो चाहिँ केपी ओलीले नै बनाइदिएको, आफ्ना पार्टीका साथीहरूलाई
उपहार दिनुभयो त्यसो भए उहाँले? केपी ओलीकै उपहार हो त्यसो भए?
के विवादै भएन नि। उहाँले आफ्नो पार्टीलाई इन्ट्याक्ट राख्नुभएको, पार्टीमा न्यायको सिद्धान्त गर्नुभएको, पार्टीमा पक्ष विपक्ष नगर्नुभयो, यी सबै मेरा हुन् भन्नुभएको छ।
हजुर।
माओवादीका नेताहरूसँग एकता गर्ने ऊ बाँदरको जस्तो व्यवहार छ। हेर्नुहोस् त, छि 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 छि, के हो त्यो ल बोलेको भने माधव नेपाल पानी ल्याउनुहोस् मुख कुल्ला गर्नुपर्छ। ल यस्तो बोलीले मान्छे पार्टीभित्रको नेताको सम्मान होला। अनि अरू ती 10-8 भाइ कता हुनुहुन्थ्यो नि, सभा के सही चाहिँ गरेर सर्वोच्च जाने पुनर्बहाली हुनुपर्छ, केपीलाई धारे हात लाउँदै चाहिँ पुनर्गठन विघटनको विरुद्धमा जाने, अहिले फेरि विघटन भएपछि केपीको तलाउ मुनि बस्ने होइन, जुत्ता पोलिस गर्न तयार हुने साथीहरूको म भन्दैछु, तिनीहरूलाई पनि उहाँ भन्दै हुनुहुन्छ नि, यिनीहरूकै कारणले मेरो सरकार गिरेको देखाउला भन्दाखेरि
ठिक छ, प्रतिपक्षको हामी चर्को कुरा गरौँला। होइन, उपेन्द्र यादवले भन्नुभयो सरकार किन ढल्यो भन्ने, यो त बाहिरी विदेशी चलखेल हो, बाहिरी शक्तिले ढालेको भन्नुभएको छ उपेन्द्र यादवले, जसपाका अध्यक्ष।
होइन होइन। अब म उहाँका बारेमा धेरै कमेन्ट किन गर्दिनँ भने होइन, उहाँले के भन्नुभयो, कसले विदेशी शक्तिका भरमा परिचालित छन् मलाई थाहा छैन, म होइन र कांग्रेस होइन, तपाईँ ढुक्क हुनुहोस्।
अस्ति एउटा समारोहमा सभामा बोल्नुभयो, सुन्नु भएन?
विदेशी शक्तिका भरमा परिचालित हुने साथीहरूले उहाँहरूलाई थाहा होला, हामी नेपालको राजनीति, नेपालको माटो, नेपालको भूमि अनुसार पार्टीलाई सबैलाई लिएर जान चाहन्छौँ, कसैको इसारामा कांग्रेस पार्टी चल्दैन।
ठिक छ, अब पार्टीकै म चर्चा गर्छु। नेपाली कांग्रेसले पुस्तान्तरणको चर्चा पनि गर्यो, 14 महाधिवेशनले ती युवा पुस्ता पनि पायो र ल्यायो पनि, त्यो नेतृत्व पनि आयो। तर नेतृत्व पाए, उमेर भएका नेताहरू पाए, तर के दिए भन्नुहोस् त 7 महिनालाई?
के खोजेको के तपाईँले त्यही दिन्छु भने।
हेर्नुहोस् त, पार्टी सङ्गठनको, भातृ संस्थाहरूको
अब सुन्नुहोस्, म आउँदैछु। तपाईँले नेपाली कांग्रेसले यो गभर्मेन्ट बनेपछि 7 महिना पछाडि उपलब्धिका कुरा गर्नुहुन्छ भने नेपालमा समृद्धिको बाटोमा जाने अवस्थाको सिर्जना गरौँ।
हजुर,
म तपाईँलाई भन्छु,
समृद्धिको बाटोमा कसरी?
उदाहरणका लागि श्रीलङ्काले चाइनाले दिएको ऋण लियो, तिर्न नसकेर टापु बुझायो, आज ऋणको ब्याज तिर्न नसकेर ऋण लिने अनुदान नलिने प्रवृत्ति भयो। फरक भयो श्रीलङ्का र यहाँ।
अच्छा,
हामीले अनुदान सहयोग लियौँ, ऋणलाई इन्कार गऱ्यौँ। एमसिसीका लागि 50-60 अरब दिएको पैसा स्वीकार्यौँ बिना शर्त।
हजुर।
हाम्रो फेरि त्यसमा चाहिँ कुनै पनि तपाईँको उनीहरूले जबरजस्ती, त्यसले गर्दा लगानीको वातावरण छ, विदेशीहरूले सहयोग गर्न तयार छन् भन्ने वातावरण सिर्जना भयो। त्यस्तै अर्को के भयो, स्थानीय तहको चुनाव हामीले निर्विवाद रूपमा, काहीँ ठुलो क्याजुअलिटी नभइकन निष्पक्ष रूपमा, धाँधली रहित रूपमा यो सरकारले सम्पन्न गर्यो। धेरै वर्षदेखि अडिएको नागरिकता विधेयकलाई अहिले संसदबाट पारित गरौँ। कुनै बेला संविधान ट्र्याक बाहिर थियो, कानुनी राज्य, तपाईँहरूले प्रेसमाथि अङ्कुश लगाइएको थियो, अदालतमा ढुङ्गा हानानको स्थिति थियो, पुलिस लाएर न्यायाधीशहरू छिर्नुपर्ने एउटा झ्यालबाट एउटा ढोकाबाट कुटाकुट भएको तपाईँहरूले सुन्नुभएको छ नि, त्यो पनि सर्वोच्च अदालतमा। त्यसलाई एउटा ट्र्याकमा, कानुनी राज्यलाई एउटा वातावरणमा ल्याउने, संविधानलाई कार्यान्वयन गर्ने, संविधानलाई ट्र्याकमा ल्याउने काम गरौँ। राति 12 बजे राष्ट्रपति यहाँ ट्वाक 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 ढोका हान्न जानेहरूलाई त्यो तिम्रो सीमा हुन्छ है, आफ्नो सम्बन्ध हुन्छ राष्ट्रपति र प्रधानमन्त्रीको, 12 बजे 1 बजे उठाउने होइन, समयभित्र जाऊ भनेर राष्ट्रपतिको मर्यादालाई कायम राख्ने काम गरौँ। राष्ट्रपतिलाई पार्टीको गुटको एउटा लट्ठक र तपाईँ हल्लार जस्तो बनाएर राख्ने काम भएको थियो, त्यो होइन है, राष्ट्रपति देशको राष्ट्रपति हो भन्ने फिल्मको बिल्डअप हामीले गरायौँ। कानुनी राज्यको स्थापना, संविधानको कार्यान्वयन, संविधानलाई ट्र्याकमा ल्याउने काम, स्थानीय तहको चुनाव गराउने काम, समृद्धिको बाटोमा लाउने, लगानीको वातावरण सिर्जना गर्ने काम कसले गर्यो त? हामीले गरेका हौँ न। अनि गरेन भन्न तपाईँले भन्नुभयो,
अनि ठिकै छ, कांग्रेसले गरेको मैले पत्याएँ, विश्वास गरेँ।
नपत्याएर हुन्छ, गरेको कुरा सत्य हो नि त।
अनि अहिलेको परिस्थिति हेर्नु त, आर्थिक सङ्कट, महँगी बढ्या छ, अब खाद्यान्न अभाव हुन्छ भनिरहेछ, भोकमरीको स्थिति आउँछ, बेरोजगारको स्थिति छ।
हो, अब जानुहोस् त्यसमा, हो अब त्यसमा जानु। अब म तपाईँ सुन्नुहोस्, तपाईँलाई अनुरोध,
बजेटले भन्यो कि गरिबीको अन्त्य गर्ने, ल ठिक छ।
बेरोजगारको बारेमा म तपाईँलाई सुन्नुहोस् न, तपाईँले ल्याएको इस्यु मैले बुझेँ।
हजुर,
आर्थिक सङ्कट छ, विवादै छैन।
लगानीको वातावरण छ। हामीले रेमिटेन्स अहिले हामी आत्तिहाल्नुपर्ने छैन। हामीले, मैले भने नि, हामीले कसैको लोन भनेर न, अहिले चाइनिज लोन भनेको हामीले पोखरा इन्टरनेसनल एयरपोर्टका लागि लिएका छौँ। तिर्न नसक्दा कुन दिन त्यही एयरपोर्ट पनि लिजमा लिँदैन बेर छैन, तपाईँलाई भन्दैछु म।
ओहो,
अरू हामीले त्यस्तो खालका ऋणहरू हामीले विदेशीसँग लिएको छैन नेपालले। अहिले पनि तपाईँले यहाँ आत्ति हालेर कराउँदै हिँड्ने अवस्था छैन।
एसपीपी एमसीसी यस्ता परियोजना त
म होइन, एमसीसीको बारेमा मैले भने, एसपीपीको बारेमा पनि तपाईँले नेपाल सरकारको प्रधानमन्त्री र सरकारले भनिसक्यो अहिले हामी यसमा जाँदैनौँ भनेर। दिनैपछि स्याल हुइया गरेर जान्छ, किन जाँदैन? रोस्टमै घेरा गरेर बस्छु, नभए म रोस्टमै छोड्दिनँ भन्ने। यसले के, यसको मतलब क्रान्तिकारी भएर पनि मुलुक बन्दैन, त्यसले झन् नेगेटिभ प्रचार जान्छ। तपाईँ जे भएको छ त्यो कुरा जानुहोस् न, प्रधानमन्त्रीले भन्यो, सरकारले भन्यो, त्यो छैन भने तपाईँको अरू प्रोसेसमा जानु। सदनै कब्जा गरिदिन्छु रोस्टमै भन्ने प्रवृत्ति त्यो ठिक भएन। रोस्टम कब्जा गरेर त हुने होइन, उहाँहरू जेमा पनि कब्जा गरेर मुलुक चल्छ भन्ने पद्धतिमा हामीले लानु हुँदैन नि मुलुकलाई। सबै कुराको प्रक्रिया हुन्छ नि। अब एमसीसी कार्यान्वयन हुन्छ, हुनुपर्छ।
कहिले हुन्छ त?
इपी होइन, भइरहेको छ, काम सुरु भइसक्यो नि, भइसक्यो।
काम सुरु भइसकेको छ नि त, जनताले अब केही उपलब्धि प्राप्त गर्छ।
अब त्यसमा केही विवादै छैन। होइन, उपलब्धि भनेको हामीले, तपाईँले अहिले अनुभव बिस्तारै पाउँदै हुनुहुन्छ।
हजुर
अब विद्युतीकरणमा नेपाल इन्डिपेन्डेन्ट हुँदैछ।
हजुर,
तपाईँले थाहा पाइहाल्नु, वार्षिक 4-5 अरब रुपियाँ त अहिले हामीले इन्डियालाई बेचेर पाउन थाल्यौँ।
हो हो।
हामीले अहिले 1000 मेगावाट 2000 मेगावाट ल्याएर दिन थाल्यौँ भने वार्षिक 2 खरब 3 खरब 5 खरब रुपियाँ हामी लिन सक्छौँ तपाईँको त्यहीँबाट, होइन। हामी पनि नेपाल पनि विद्युत बेच्न सक्ने देशको रूपमा परिचित हुनेछ। अहिले भारत पहिलाको
तर एमसीसी काङ्ग्रेसले पारित गर्न लगायो, काङ्ग्रेसकै कारण एमसीसी पारित हुनु पर्यो भन्ने आरोप त काङ्ग्रेसलाई लाग्छ नि, यो ठिक छ?
गरेकै हो त, किन तपाईँलाई बेठिक के लाग्यो त्यसमा?
तपाईँ स्वीकार जनतालाई बेठिक लागेको छ।
होइन, के त तपाईँ मलाई होइन, मलाई यसलाई ल ल ल म होइन, तपाईँले मेरैमा यहीँ टेलिभिजनमा पनि नारा गाली गर्न पाउनुहुन्छ नि त, तपाईँलाई चित्त बुझेन भने।
अहिले पनि आवाज एमसीसी एबिसी अस्ति प्रधानमन्त्री कार्यक्रममा नारा जुलुस भयो।
तर त्यो बापत नेपालले केही गुमायो भने त्यतिखेर गाली गर्नुहोस् न।
फाइदा छ त्यसो भए।
मैले सुन्नुहोस् न, यहाँको विद्युत ट्रान्समिटर लाइनबाट ट्रान्समिटर लाइनको व्यवस्था गर्ने, उत्पादन भएको विद्युतलाई ठाउँ ठाउँ पुर्याउनका लागि ट्रान्समिटर लाइन नभइकन त्यो डोकामा बोकेर लान मिल्दैन क्या, त्यो जानकारी होस्।
हजुर,
डोकामा बोक्ने चिज होइन विद्युत, एसएमएस गर्ने चिज पनि होइन विद्युत, मुखले आवाज फाल्ने चिज पनि होइन विद्युत। त्यसका लागि एउटा माध्यम चाहिन्छ। ट्रान्समिटर व्यवस्था गरेर त्यो गाली खाने, त्यो बापत गाली खानुपर्ने हो।
तर धेरै भ्रम फैल्यो नि त।
यो भ्रम नफैलाइदिनुहोस् तपाईँहरूले पनि अरूले पनि।
हेर्नुहोस् त, अहिलेसम्म पनि भ्रममा छन् के जनता।
हो, यो गलत कुराको भ्रममा होइन होइन बस्ने होइन, रेगुलर कामहरू सुरु भएका छन्।
यो एमसीसी पास भयो, कहाँ छ, कसरी बस्या छ, के भइरहेछ भन्छन्। हजुर, यो सूचना त दिनु पर्यो नि त हामीले।
अब त्यसका लागि होइन कामहरू सुरु हुन्छन्, समयमा त्यो पुरा हुन्छ। त्यसपछि रोड निर्माणको कार्य होला, जहाँ भनेको छ त्यहाँ रोड निर्माण हुन्छ। त्यो बाहेक अरू सहयोग गर्न पनि विदेशीहरू तयार भए अहिले। तिमीहरू राम्रो काम गर्छौ, बदमासी गर्दैनौ, दिएको पैसा आफ्ना गोजीमा आफ्नो पेटमा नहारिकन जनताका ठाउँमा पुर्याउँछौ भने अरू सहयोग गर्छौँ भनेर अमेरिकनदेखि युरोपियनहरू आउन सुरु गरे। यो पनि पोजिटिभ बन्यो।
जनता फेरि रिसाएका छन् एक पटक नागरिकता विधेयक पास भएर।
के भएर? ल अब म तपाईँलाई भने ल नागरिकताको जानुहोस् फेरि तपाईँले राम्रो, तपाईँ सर्लाहीको मान्छे, अलिअलि त्यहाँ पनि समस्या रहेछन्, म हिजो अस्ति पुगेर आइरहेछु।
ल फेरि यो पनि भनिदिनुहोस्। ठिक, हजुर
हामीले अहिले अरू केही गरेका छौँ, नेपालमा जन्मिएका बाबुआमाको नागरिकता भएका छोराछोरीले नागरिकता पाउनुपर्छ।
हजुर।
यो के अन्याय हो?
तर ठिक छ,
त्यही नागरिकता केपी ओलीले सुन्नुहोस् न, अध्यादेश ल्याएर हिजो अस्ति ल्याउँदाखेरि ठिक हुने, अहिले काङ्ग्रेसले ल्याउँदा बेठिक हुने, त्यही हुन्छ। हामीले अरू भन्यौँ, यहाँ के नागरिकता वितरण केन्द्र खोल्न लागेको हो काङ्ग्रेसले? सबै सुन्नु न, यो तपाईँको समस्या तपाईँलाई नि कसैले बिहा गरेको 6-7 महिनामा नागरिकता दिनु हुँदैन, कसैले 10 वर्षमा दिनु हुँदैन, कसैले 7 वर्षमा भन्ने कुरा छ।
तर यो नागरिकता, यो जुन नागरिकता छ नि, तर एक हातमा सिन्दुर एक हातमा नागरिकता पनि हुन्छ र।
त्यसलाई एक तपाईँ के सिन्दुर र नागरिकता लिएर साट्ने चाहनुहुन्छ? होइन नि, हामीले त्यो भनेकै छौँ न।
तर यो नागरिकता विधेयक त त्यति धेरै सजिलो, तर यही भाषा
कहाँ छ, कहाँ छ, कहाँनिर कुन दफामा छ त? होइन, तपाईँ कहाँ चाहिँ छ भन्नुहोस् न, मलाई भन्नुहोस् न। नभए यस्तो भ्रमको राजनीति गरेर हो, स्पेसल्ली एनआरएनलाई उहाँहरूलाई पोलिटिकल अधिकार नदिने।
अनि एनआरएनको लागि हो रे भने यो के हो?
नेपालमा जन्मिएको नेपाली नागरिक विदेश गएर म नेपाली नै हुँ है, म विदेश गइरहेको थिएँ, उहाँ उद्योग धन्दा गरेँ, राम्रो गरेँ, तर आफ्नो मुलुकमा आउँछु, मलाई यो सुविधा देऊ, पासपोर्ट लिएर, विदेशी पासपोर्ट लिएर होइन नेपालकै हुन गर्व गर्न पाऊँ भन्दाखेरि तिमी त्यसो भए राजनीति अधिकार प्रयोग गर्न पाउँदैनौ अहिले तत्कालै।
हजुर,
त्यो नेपालीत्व भन्ने तिम्रो गुम्दैन है, त्यो अधिकार दिन्छौँ भनेर दिएको त्यो के अनौठो कुरा हो।
तर सार्वभौम सत्ता राष्ट्रियतामाथि खलल पुर्याउने खालको
अनि तपाईँ सुन्नु न, विदेशीहरूलाई दिएको हो त, नेपालीले म नेपाली हुँ, उहाँ अरबौँ कमाएर बसेको, यहीँ आएर लगानी गर्छु, म नेपाली नै हुँ भन्नलाई नागरिकता नदिने त नागरिकता छोडेको छ भने त्यसलाई चाहिँ लखेट्ने
तर सत्ता पक्षबाट विरोध छ नि त।
कुन चाहिँ विरोध छ?
माओवादीले हिजो मात्रै मैले यही टेबलमा टक गरेका थिएँ,
होइन, म तपाईँलाई होइन यही टेबलमा टक गर्ने माओवादीलाई भन्नुहोस्, सतहमा बगेर के हुँदैन। कहिले जातीयताको कुरा गर्ने, जसलाई देखो त्यही आवेगमा आएर पनि हुन्छ नेपालको राजनीति।
तर माओवादीकै फेरो समातेर तपाईँहरू हिँड्नु परेको छ, दौडिनु परेको छ।
तपाईँ कसको, म तपाईँलाई यति भने कसले कसको फेरो समातेको नेपालको राजनीति तपाईँले थाहा पाउनुहुन्छ। हिजो बहुदल नमान्नेलाई बहुदलवादी बनाउनु हामीले फेरो समातेका हौँ। हिजो तपाईँको कानुनी र राज्य नमान्नेलाई कानुनभित्र ल्यायौँ, हामीले फेरो समातेका हौँ। हिजो बहुदलीय प्रतिस्पर्धा नमान्नेलाई बहुदलीय प्रतिस्पर्धा ल्यायौँ, हामीले फेरो समातेका हौँ। हिजो संसदीय व्यवस्था नमान्नेलाई संसदीय व्यवस्था मान्न ल्यायौँ, हामीले फेरो समातेका हौँ। हिजो बन्दुक लिएर मान्छेहरू ट्वाङ ट्वाङ हान्दै गर्नेलाई होइन बन्दुकले होइन मतले सत्तामा पुगिन्छ भन्यौँ, के हामीले फेरो समातेका हौँ?
तर प्रचण्डले के भन्नुहुन्छ भने नि, यदि कङ्ग्रेसले अहङ्कार घमण्ड देखायो भने एमालेकै हालतमा पुर्याइदिनु भन्नुहुन्छ त उहाँले।
फेरो कसले समातेको रहेछ? तपाईँ सुन्नु न, प्रचण्डजीलाई म प्रचण्डजीको बारेमा म केही भन्न चाहन्न।
फेरि डर त तपाईँलाई पनि देखाउनु भएको, तर्साउनुहुन्छ त।
उहाँ एउटा जन सशस्त्र द्वन्द्वबाट आएको नेता हो।
हजुर,
उहाँ असाध्यै फ्लेक्सिबल हुनुहुन्छ, काहीँ रोइदिनु पनि हुन्छ, काहीँ हाँसिदिनु पनि हुन्छ, असाध्यै होइन आफ्नै आफ्नै भावुक पनि हुनुहुन्छ।
सबैको जितलाई आफ्नै जित भनिदिनुहुन्छ।
उहाँको यही अस्थिरताले गर्दा माओवादी पार्टी आज यो अवस्थामा पुगेको। नभए कुनै बेला 240 सिटको निर्वाचन हुँदाखेरि 121 सिट जित्ने माओवादी आज यो हालत हुनुपर्थ्यो। आफ्नो हालत के भयो भनेर हेर्नु पर्दैन, आफू चाहिँ कहाँ कहाँ कुदिरहेको छु भन्नु पर्दैन। सबै पोलिटिकल पार्टीलाई उहाँको पछाडि लिएर हिँड्नुपर्नेमा कहिले एमालेको पछाडि, कहिले काङ्ग्रेसको पछाडि।
अब उपगठबन्धन बन्दैछ, तपाईँलाई धोका दिँदैछ।
म सुन्नु, धोका दिन छ भने दिनुहोस्, हामीलाई केही छैन। आँट गर्नुहोस् प्रचण्डजी, एक्लै लड्ने आँट गर्नुहोस्, कति सिट ल्याउनु हुँदो रहेछ। आँट गर्नुहोस् केपी ओलीजी, एक्लै लड्ने।
यो गठबन्धन त नेपाली काङ्ग्रेसलाई गरिदिएको भन्छ नि।
होइन, कसलाई के गरेको भने त हामी भनौँला नि। आँट छ केपी ओलीसँग, आँट छ एक्लै चुनाव लड्ने?
उहाँ त एक्लै लड्ने रे, तपाईँहरूलाई खबरदारी गर्नुभएको छ, चेतावनी दिनुभएको छ
होइन लड्न अस्ति देख्नु भएन, स्थानीय चुनावमा लड्छु भनेर उफ्रिनु भयो होइन। कमल थापा अनि त्यो परिवार दल अनि त्यसपछि हृदय त्रिपाठी, त्यसपछिबाट आएर सबै उहाँका गठबन्धन उहाँको थियो नि।
परिवार दल।
त्यति गठबन्धन गर्दा उहाँको गति 206 सिटमा जितेको होइन अहिले, होइन कि कति हो तपाईँलाई थाहा होला नि त। होइन, म तपाईँलाई भन्दैछु।
तर एउटा कुरा
अनि चुनावका बेला राम्रा राम्रा देशमा प्रख्यात नाउँ चलेका हिरोनीहरू लगेर जनतालाई देख्यौ भनेर नाउँ पनि सूर्य कुमार राख्दै गएर भोट सूर्यमा आउँछ भनेको होइन, आयो त। बोलेर हुँदैन। हेर्नुहोस् यो कुरा, हिम्मत छ भने म ल उहाँहरूले कसको हालत के हुने म प्रचण्डलाई पनि भन्न चाहन्न। अहिले चाहिँ धेरै अस्थिरताको राजनीतिमा विश्वास नगर्नुहोस् मात्रै भन्छु म।
तर गठबन्धन उपगठबन्धन बनाउँदै हुनुहुन्छ उहाँहरू फेरि समाजवाद केन्द्र, बाबुराम भट्टराई, उपेन्द्र यादव, माधव कुमार नेपाल, प्रचण्ड, वामदेव गौतम, यो के हो?
गठन त्यो कुन नराम्रो कुरा, कुन नराम्रो कुरा, त्यो राम्रो हो, एकदमै राम्रो। उहाँहरूले गर्नुहोस् हो, यो एउटा ठुलो शक्ति बन्छ। म उहाँहरूलाई भन्छु होइन, एकदमै राम्रो काम गर्नुभयो।
पुरानो कम्युनिस्ट बिउताउने रे, वामपन्थी नेताहरूको साँठगाँठ।
तपाईँहरू वामपन्थी एक ठाउँ रहनुहोस्, डर भनेर आउनुहोस्, अस्थिरताको राजनीतिमा विश्वास नगर्नुहोस्। सधैँ कहिले यता कुद्ने, कहिले उता कुद्ने, कहिले त्यहाँ जाने, कहिले यहाँ आउने नगर्नुहोस्। एउटा दह्रो पार्टी बन्नुहोस्। म अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ भने माधव नेपालजी र तपाईँहरू पार्टी एकीकरण गर्नुहोस्। म त उहाँहरूलाई एकीकरण हामीले देखेकै छौँ नि, सबै एकातिर हुँदा त हामी चुनाव लडेका हौँ। हामीलाई आफूलाई जित्ने हार्ने होइन, देशलाई जिताउने तर्फतिर हामी जानुपर्छ।
हजुर, भनेपछि बिचमा जुन खिचडी पाकिरहेको छ नि, केही तपाईँलाई केही अप्ठ्यारो?
पाक्नु दिनुहोस्, केही गर्दैन छैन। कस्तो कुरा गर्नुहुन्छ? जनताको बिचमा जाँदा म पनि चुनावमै उठेको हुँ। सबै गठबन्धन हुँदाखेरि मैले चुनावमा 74 सालमा पराजित हुँदा पहिलो फुलको माला लिएर मैले आफूसँग जित्ने उम्मेदवारलाई भने, मैले हार्दै गर्दा अराजकता, उच्छृङ्खलता, असहिष्णुता, अदूरदर्शी र चाहिँ असहिष्णुताले गर्दा मुलुक अप्ठ्यारो अवस्थामा सिर्जना नहोस्, हामीले बनाएको संविधानमाथि आँच नआओस्, हामी हार्दा केही हुँदैन, जिल्ला नहारोस्, देश नहारोस्, यहाँको विकास र समृद्धि नहारोस् भनेको थिएँ। हामी त्यही चाहन्छौँ अहिले पनि।
कङ्ग्रेसको नेताहरूमा यो विचार, यो सिद्धान्त, यो योजना, यो सपना छ त? तपाईँले जुन भनिरहनु भएको छ देश बनाउने, देश निर्माण गर्ने,
कोसँग छ त? म चाहिँ अनि म चाहिँ के हुँ त? म कङ्ग्रेसकै भनेर तपाईँले अन्तर्वार्ता लिएको होइन, मेरो चाहिँ तपाईँलाई चित्त बुझेन।
तपाईँ हो त सबै कङ्ग्रेसका नेताहरूमा त्यो भाव छ।
बनाउनु पर्छ, हेर्नुहोस्, चित्त नबुझ्दा हुन्छ, त्यो हुनुपर्छ।
त्यो भाव भएको भए त आज यो देशको हालत कति बेहाल छ हेर्नुहोस् त।
तपाईँलाई एउटा कुरा भनौँ, एउटा हो, तपाईँलाई भन्दैछु, मेरो देश कहाँ थियो?
मेरो देश कहाँ छ भन्ने स्थितिमा खोज्नुपर्ने।
हिँड्न पाउँदैन थियो एउटा विद्यार्थी बम पड्केर मर्थ्यो, पढ्दै गरेको शिक्षकलाई रुखमा झुन्ड्याएर मारिन्थ्यो, दुई तिहाईलाई नजिक पुगेको अथवा एब्सोल्युट बहुमत ल्याएको सरकारलाई ढुङ्गा मुढा चक्काजाम गरेर रत्न पार्कमा लाठी मुङ्ग्रा गरेर हिँडिन्थ्यो, थिएन त्यो। त्यसलाई एउटा स्थिरताको बाटोमा चुनावी पद्धतिबाट सरकारमा जाइन्छ भने कसले ल्यायो? हामीले ल्याएका हौँ। अनि हामीले कङ्ग्रेसले गरेन भन्नु तपाईँलाई आज आर्थिक नीति भन्नुहोस्, तपाईँको हात हातमा टेलिफोन छ, गाउँ गाउँमा स्कुल छ, गाउँ गाउँमा ब्याङ्क छ, गाउँ गाउँमा हस्पिटल छ, कसले ल्यायो, कसले गर्यो?
काङ्ग्रेसले।
अनि ढुङ्गा हानेर हुन्थ्यो त्यो, घर जलाएर हुन्थ्यो त्यो, टेलिफोनका पाइप काटेर हुन्थ्यो त्यो,
तर पनि तपाईँलाई कर्मचारी सरुवा बढुवामा एकदमै आरोप लाग्छ नि, किन?
के भनेर लाग्यो?
समाचार धेरै आए, तपाईँ बताइदिनुहोस् न किन यस्ता खालको आरोप खेप्नु पर्यो भन्नुहोस् न।
के भन्नु त भन्नु न मलाई, के भयो, के भन्नु? सरुवा बढुवा त कर्मचारीको नियमित प्रक्रिया हो नि, त्यो भन्दा के आरोप आयो त?
तर पनि तपाईँप्रति केही न केही आक्षेपहरू लाग्यो, यसमा प्रश्न बनाइदिनुहोस् न। हजुर हजुर हजुर,
म प्रति मैले गरेको छु
त्यो तपाईँलाई थाहा होला, त्यति बताइदिनुहोस् न के हो यो सूचना, सही सूचना दिनु पर्यो नि।
के सरुवा बढुवा भनेको के त?
कर्मचारी सरुवा बढुवा यस्ता खालका क्रियाकलापमा चाहिँ तपाईँलाई आरोप लाग्यो कि?
कसलाई, मलाई के भनेर लाग्यो भन्नु न?
हजुर, तपाईँ भन्नुहोस् न।
होइन, मैले थाहा पाउनु पर्यो नि ज्ञान।
समय एकदम छोटो छ, त्यही भएर छिट्टोमा भन्नु होला।
मैले भने
यो विषयमा केही थाहा छैन त्यसो भए तपाईँलाई?
मलाई जानकारी छैन, कर्मचारी सरुवा बढुवा आफ्नै प्रक्रियाले हुन्छन्, त सरकारले गर्ने होला, सरकारले गर्छ, हाम्रो त्यसमा रोल हुँदैन।
अब हामी जाँदा जाँदै अन्त्यमा यो देशको आवश्यकता, देशको स्थितिलाई काँचुली फेर्नको लागि नेपाली काङ्ग्रेसले ह्यान्डल गर्न सक्छ, अगाडि बढाउँछ।
कसले एकदम तपाईँ सहित देशको काचुली फेर्न तयार छ कांग्रेस, एकदम
कांग्रेस अब अगाडि बढेको, आगामी निर्वाचन सँगसँगै देशको मुहार फेर्न अब नेपाली कांग्रेस अगाडि बढ्यो।
एकदम काङ्ग्रेसले ढुक्क ढुक्क, तपाईँ पनि हुनुहोस्, यो टेलिभिजन हेर्ने सम्पूर्ण देशवासीलाई एकदम हुनुहोस् भनेर अनुरोध गर्छु।
ढुक्क भए हुन्छ जनता, तपाईँहरू विश्व संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका युवा नेता, प्रभावशाली नेता, पूर्व सांसद रामहरि खतिवडाज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।